ठिकै छ, रेकर्डिङ सुरु गरेर हामी टपिक्समा आउँ। म अलिकति जुम गरिदिन्छु तपाईँलाई यो। अब यहाँ फाइल हेर्दै थाहा हुन्छ हामीलाई अस्ति के के गऱ्यौँ भनेर होइन। हामीले चाहिँ लिस्ट पढ्यौँ पाइथनमा होइन। List is a collection of item भनेर बुझ्दा पनि हुन्छ सिम्पली भाषामा। List is a collection of item. त्यो लिस्टमा चाहिँ हाम्रो सिमिलर डेटा टाइप मात्र हुन्छ भन्ने होइन, डिसिमिलर डेटा टाइप्सहरू पनि हुन्छ होइन। त्यसपछि गएर लिस्टलाई हामीले एक्सेस पनि गर्न मिल्दो रहेछ। अनि लिस्टको चाहिँ हाम्रो इन्डेक्सिङ हुँदो रहेछ, जिरोदेखि सुरु हुन्छ भनेर हामीले पढ्यौँ होइन। अनि कुनै पनि लिस्टमा डेटाहरू एड गर्न मिल्छ। अनि बाई डिफल्ट हामीले एपेन्ड गरेको डेटा, एपेन्ड भनेको चाहिँ केही कुरा एड गर्नु भन्छ होइन। एक्जिस्टिङ कुरामा केही कुरा एड गर्नु भन्ने छ भने त्यसलाई एपेन्ड पनि भनिन्छ कि इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि होइन। अनि पर्टिकुलर प्लेसमा इन्सर्ट गर्नलाई हामी इन्सर्ट युज गऱ्यौँ होइन। अनि त्यो लिस्टलाई चाहिँ लुप गरेर पनि हामीले हेर्न मिल्दो रहेछ। लुप गरेर पनि हेऱ्यौँ हामीले फर लुप लगाएर। त्यस्तै गरी केही प्र्याक्टिसहरू पनि गरियो, एउटा इम्टी लिस्ट बनाएर त्यसमा डेटाहरू हाल्ने निकाल्ने होइन, त्यो लिस्टलाई डिलिट गर्ने कुराहरू हामीले गरियो। भने केही डेटाहरू रिमुभ गर्नको लागि हामीले pop method, remove method, DEL होइन, डिइएल किवर्ड युज गरेर अनि क्लियर भन्ने मेथड युज गरेर चाहिँ हामीले गर्न मिल्दो रहेछ भनेर हामीले जस हेऱ्यो लिस्टलाई। List is a collection of item, जसको काम भनेको हामीले फरक फरक भेरिएबल्सहरू बनाउन परेन, एउटै कुरामा चाहिँ डेटाहरू चाहिँ स्टोर गर्न मिल्यो, एउटा अलिकति बेटर तरिकाले चाहिँ म्यानेज गर्न मिल्यो भन्ने कुरा भयो होइन। सो आज चाहिँ हामी अब लिस्ट पछि पढ्ने भनेको पक्कै पनि टपल नै हो। अनि लिस्ट र टपलमा धेरै सिमिल्यारिटिजहरू छ र केही डिसिमिल्यारिटिजहरू छ। अब के रहेछ भन्ने कुरा चाहिँ अब हामी अगाडि बढ्दै जाउँ है त। ओके, अब जसरी लिस्ट बनाउनको लागि तपाईँले स्क्वायर ब्राकेट युज गर्नुहुन्थ्यो, यदि स्क्वायर ब्राकेटको ठाउँमा तपाईँले स्मल ब्राकेट युज गर्नुभयो भने it becomes a tuple. Just यति डिफरेन्स है अहिलेको लागि। So tuples are used to store multiple items in a single variable. Same कुरा हो। Tuple is one of four built-in data type in Python. यो पनि built-in हो and store collection of data, यसले पनि डेटाहरू नै स्टोर गर्छ। The other three are list, set and dictionary, all with different qualities and uses. हैन, जसरी डिक्सनरीको, जसरी टपलको फरक क्वालिटी होला, फरक युज केस होला, लिस्टको फरक क्वालिटी होला, फरक युज केस होला। र हामीले पढ्न बाँकी दुईटा डेटा स्ट्रक्चर जुन हाम्रो सेट र डिक्सनरी छ त्यसको पनि फरक क्वालिटी र फरक होला। तर हामीले हेर्दाखेरि लिस्ट र योमा अलिकति सिमिल्यारिटिज हामीले पायौँ होइन। अब यहाँनिर चाहिँ a tuple is a collection which is ordered and unchangeable होइन त। यो चाहिँ के हुन्छ, अर्डर्ड हुन्छ र अनचेन्जेबल हुन्छ भनेर भने है त हाम्रो tuple. Tuples are written within round brackets. Okay, round brackets पनि भन्छौँ हामी म्याथमेटिकल्ली, हामी स्मल ब्राकेट पनि भन्छौँ। यसमा हाम्रो केही उस भएन है त। अब हामी चाहिँ एकचोटि यहाँनिर गएर लिस्ट एन्ड टियु अलिकति डिफरेन्स बिट्विन हेर्न ट्राई गरौँ केही कुराहरू होइन, अलिकति केही एक्स्ट्रा कुराहरू भेटिन्छ कि अलिकति अझै थ्योरिटिकल वाइज। ल यहाँनिर हेरौँ है त, अलिकति डिफरेन्स बिट्विनलाई यसो केलाउन ट्राई गरौँ है। List are mutable, can be modified होइन। म्युटेबल भनेको चाहिँ मोडिफाई गर्न मिल्ने भयो। Tuples are immutable, can not be modified है। यसको डिफरेन्स एउटा यो भयो, यो चाहिँ मोडिफाइड हुन्छ होइन। म्युटेबल भनेको चाहिँ मोडिफाई हुन्छ भने यो चाहिँ इम्युटेबल भनेको चाहिँ मोडिफाई हुँदैन। Iteration over list is time consuming, iteration over tuple is faster. भनेको चाहिँ हामीले यदि लिस्टको आइटमहरूलाई गेट गर्नु पर्यो, त्यसमा हामीले लुपहरू लगायौँ भने के हुन्छ भने लिस्ट अलिकति स्लोवर हुन्छ।
इटिरेसन भनेको के अरे सर?
इटिरेसन भनेको लुप, जस्तो वान इटिरेसन भनेको फर्स्ट लुप, दोस्रो इटिरेसन भनेको सेकेन्ड लुप। ल लागि बुझ्नुभयो? भनेको त्यहाँभित्रको डेटाहरूलाई हामीले लुप लगाएर एक्सेस गर्न खोज्यौँ भने चाहिँ लिस्टमा चाहिँ स्लो हुन्छ अरे कि, यसको टेक्नोलोजिकल्ली नै यो स्लो भयो। टपल चाहिँ के हुन्छ अरे, फास्ट हुन्छ अरे।
In comparison to list. List are better for performing operation such as insertion and deletion, होइन? किनकि यो के अरे लिस्ट भनेको म्युटेबल हो नि त, चेन्जेबल हो नि त, होइन? यसमा चाहिँ हामीले के गर्न मिल्छ अरे? इन्सर्टहरू गर्न मिल्छ भनेको डाटाहरू एड गर्न मिल्यो, डिलिट गर्न मिल्यो, होइन?
इन्सर्ट, डिलिट गर्न मिल्यो, टपलमा मिल्दैन।
Tuple are more suitable for accessing elements efficiently. यसबाट चाहिँ हामीले के डेटा स्टोर गर्छौँ भने त्योबाट एक्सेस गर्न इजी हुन्छ, सजिलो हुन्छ, फास्ट हुन्छ, बुझ्नुभयो? List consume more memory. हेर्दाखेरि उस्ता उस्तै देखिए पनि यसको भित्रको क्वालिटी खुबीहरू के छ? लिस्टले चाहिँ अलिक धेरै मेमोरी कन्ज्युम गर्छ। टपलले के हुन्छ? मेमोरी थोरै लिन्छ, बुझ्नुभयो? मेमोरी म्यानेजमेन्ट धेरै केमा हुने भयो? टप्पलमा हुने भयो। List have several built in methods. Built in भनेको लिस्टमा काम गर्नको लागि धेरै बिल्ड इन मेथड्सहरू छ पाइथनमा। Tuple have fewer built in methods, होइन? जस्तै लिस्टमा डिइएल छ, क्लियर छ, एपेन्ड छ, इन्सर्ट छ, होइन? पप भन्ने छ, हो कि होइन? धेरै छ नि त।
धेरै छ।
यसमा काम गर्नको लागि टप्पलमा comparison to list it is very less, okay? List are more prone to unexpected changes and errors. Tuples being immutable are less error prone. यसले भन्न खोजेको जस्तो हामी लिस्टमा केही कुरा डेटा राख्यौँ मैले, होइन? लिस्टमा मैले केही कुरा डेटा राखेँ भने त्यो इजिली चेन्ज हुने भयो नि त, इजिली चेन्ज हुने भयो नि त। अब मैले लिस्टमा इम्पोर्टेन्ट डेटा राखेँ जुन इजिली चेन्ज भइदियो भने हामीले प्रब्लम हुन सक्ने भयो नि त। अनएक्सपेक्टेड चेन्जेस भएर कहिलेकाहीँ कोड हामीले गर्दा गर्दा मिस्टेक्स हुन्छ, डेटाहरू उड्न सक्छ। तर टप्पलमा के हुने भयो त? Tuples being immutable are less error, होइन?
त्यस्तोमा
भन्न खोजेको चाहिँ अब टपल्समा हामीले केही कुराहरू राख्यौँ भने त्यहाँ चाहिँ अलिकति लेस इरर हुने चान्सेस हुन्छ, त्यहाँबाट डेटाहरू झुक्किएर पनि डिलिट नहुने कुराहरू चाहिँ हुन्छ भनेर चाहिँ भन्यो। So this is the simple differences between list and tuple, होइन? यो कुरा तपाईँले ठिक छ, यो त यो बुझ्नु पनि भयो होला। जस्तो हामीलाई चाहिँ 6, 7, 8मा डिफरेन्स बिट्विन पढाए जसरी अलिकति यसलाई चाहिँ केलाउन मात्रै ट्राई गरेको, यसलाई कट गरौँ। अब हामी जाऊँ है त पाइथनको टपलमा, ओके? ल अब हामी चाहिँ नि टपल बनाउन ट्राई पनि गरौँ अब यहाँनिर। सो त्यहाँनिर पढ्दै अनि यता हेर्दै पढ्दै हेर्दै गर्नुपर्छ। टुप्ले डट पाई गरौँ हामी, ओके? टुप्ले कसरी बनाउने भन्दा data is equals to tuple बनाउन, टपल बनाउन यसरी यस्तो हुने भयो। सिम्पली के भयो, यो एउटा टपल भयो। अब मैले यसलाई प्रिन्ट पनि गर्न सक्छु, होइन त? इजी डेटाहरू कलेक्सन अफ डेटा त हो नि टपल भनेको पनि, होइन त? अब तपाईँले फेरि पहिलो इलिमेन्ट चाहियो भने के गर्ने होला?
जिरो।
जिरो।
तर तपाईँले उनै हान्नुभयो
के हाल्ने?
भनेको स्क्वायर ब्राकेटै हान्नुभयो, स्क्वायर ब्राकेटै हान्नुपर्छ भित्र चाहिँ।
यो एक्सेस गर्न त स्क्वायर ब्राकेटै हो, बनाउने बेलामा मात्रै स्मल ब्राकेट।
ए।
स्ट्रिङमा पनि गर्ने यही त भने मैले। नेम is equals to Vishal, होइन त? प्रिन्ट नेम जिरो गऱ्यो भने के आउँछ? के आउँछ? बी आउँछ, बी आयो है। त यसमा चाहिँ नझुक्किनु है तपाईँ, बनाउने बेलामा मात्र यो भयो। ल अब हेरौँ, जस्तो मैले डेटा भन्नेको जिरोमा एकलाई चेन्ज गरेर 10 राख्न खोजेँ मैले, हो? प्रिन्ट मैले डेटा गर्छु। अब यसले इरर दिन्छ कि दिँदैन?
दिन्छ।
ओके, यहाँ पढ्नु त इरर के आयो?
The tuple object doesn't support item assignment.
हामीले चेन्ज गर्न मिल्दैन भनेर भनेको थियो नि त। लिस्टमा के हुन्थ्यो यदि यो भएको भए? लिस्टमा चेन्ज हुन्थ्यो होइन?
लिस्टमा पनि त्यो एक्जिस्ट हुन्छ र?
लिस्टमा त चेन्ज हुन्छ नि।
ए प्रिन्ट डाटा जिरो भन्ने भयो। अब जिरो भनेपछि वान आउने भन्ने कुरो हो तपाईँको?
होइन, त्यो त
मैले त्यो सिन्ट्याक्स मैले सिन्ट्याक्स नमिलाए जस्तो लाग्यो क्या मलाई। कि त्यो
होइन, डेटा जिरो भने यो पहिलो पोजिसनमा चाहिँ 10 गएर बस्थ्यो लिस्ट भएको।
ए डाटा ए okay, data 0 equals to 10 भनेर सपोज गरेको हामीले।
होइन, यो हामीले चेन्ज गर्न खोजेको कि
ए, वानको ठाउँमा 10 लगेर राख्ने खोजेको।
डेटाको जिरो पोजिसनमा 10 लगाएर राख्न खोजेको, अनि टपल भनेको इम्युटेबल हुन्छ, यसमा चेन्ज गर्न मिल्दैन, यसले इरर फाल्यो। यदि लिस्ट हुन्थ्यो भने के हुन्थ्यो?
त्यहाँ वान लगेर राख्दाखेरि नि त इन्सर्ट गर्नुपर्ने होला नि त।
हजुर?
वानको ठाउँमा 10 लगेर राख्ने भन्दाखेरि इन्सर्ट भनेर गर्नु मिल्दैन।
होइन, यसरी नै गर्न मिल्छ, यसरी गर्ने त उता त्यो लिस्ट भयो। यहाँ पनि गर्न मिल्छ यसरी, यहाँ पनि हामीले गरेछौँ अस्ति डेटा 1 देखि 3 सम्म यो यसरी चाहिँ चेन्ज गरेका छौँ। यसरी डेटा 1मा ब्लुबेरी भनेर चेन्ज गरेका छौँ यसरी। तर यसले टपलले चाहिँ चेन्ज गर्न दिँदैन।
दिँदैन।
डेटाको जिरो पोजिसनमा गएर 10 लगाएर राख्न खोजेँ मैले, इरर फालेँ यसले।
माथि स्मल ब्राकेट हुने बित्तिकै पाएन।
यो चाहिँ के भयो त? टपल हो भनेर बुझ्नु पऱ्यो कि। Okay, tuple items are ordered, unchangeable and allow duplicates value. यसले डुप्लिकेट भ्यालु पनि राख्न दिन्छ है त फेरि है। भनेको यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, डुप्लिकेट भ्यालु भयो नि त यो होइन। यसरी पनि राख्न दिन्छ। टपल are indexed. Index भनेको यो 0 पोजिसनमा, यो 1 पोजिसनमा, यो 2 पोजिसनमा, यो 3 पोजिसनमा, यो 4 पोजिसनमा, यो 5 पोजिसनमा। बुझ्नुभयो? सेकेन्ड आइटम एज भन्यो भइहाल्यो। When we say that tuple are order, it means the items have defined order. यसको अर्डर हुन्छ, डिफाइन्ड अर्डर हुन्छ यसको आइटमको है, लिस्टको जस्तै। And that order will not change. यसमा चाहिँ अर्डर चेन्ज हुँदैन, किनकि हामीले यसमा के गर्न मिल्दैन?
अर्डर चेन्ज हुँदैन भन्ने कुरो हो।
किन चेन्ज हुँदैन भन्नु न?
एड गर्न मिल्दैन।
हामीले केही पनि यसमा डिलिट पनि गर्न मिल्दैन, एड पनि गर्न मिल्दैन, त्यही भएर अनचेन्जेबल हो नि त। Tuple are unchangeable meaning that we cannot change, add or remove items the tuple has been created. Duplicate allow हुन्छ भनेर भने पढिसक्यौँ हामीले। ल है कि टपलको लेन्थ
त्यो त डुप्लिकेट चाहिँ एलो हुन्छ भन्यो होइन, तर अरू नयाँ कोही चाहिँ एड रिमुभ केही गर्न मिल्दैन भन्ने।
गर्न पाइएन।
डुप्लिकेट चाहिँ एड गर्न मिल्यो।
ए, यहाँ 1 छ, यहाँ पनि 1 छ, डुप्लिकेट यसले एलो गरेन नि त। यसरी चाहिँ बुझ्नु पऱ्यो कि जस्ट अहिलेसम्मको सिमिल्यारिटी भनेको के हो त?
डुप्लिकेट एड गर्न मिल्छ त्यति हो।
होइन, डुप्लिकेट एड गर्न मिल्छ, आइटमहरू एक्सेस गर्न मिल्छ, तर यसको के अरे आइटमहरू एक्सेस गर्न मिल्छ तर यसलाई चेन्ज गर्न मिल्दैन, इम्युटेबल गर्न के अरे म्युट गर्न मिल्दैन होइन। It is not a mutable होइन त। अनि त्यसपछि गएर फरक के भयो? फरक भनेको चाहिँ लिस्ट टपललाई चेन्ज गर्न मिल्दैन अनि टपल फास्ट हुन्छ होइन त। यो कुराहरू भयो। अब यसको लेन्थ क्यालकुलेट गरौँ। Print length of data. यसलाई रन गरौँ। यसले इरर दिन्छ, यसलाई फालिदिउँ है। यसलाई फालिदिउँ भन्दा नि कमेन्ट चाहिँ गरेर छोडिदिउँ है। लेन्थ कति आउनुपर्छ? 1 2 3 4 5 6, छवटा आइटम हो।
हो।
ल यो कुराहरू भयो। ल ठिक छ। अब एक्सेस टपल एक्सेस गरेर त हामीले हेरि पनि सकेका छौँ। यसरी एक्सेस गर्न मिल्छ। यसमा पनि लुप लगाएर हेरौँ है त। Loop through tuple for item in same हो है त। For item in data print item त्यही गरेँ है त। ओके, यी सबै आइटमहरू चाहिँ यसरी गेट गर्न पाएँ मैले, एक्सेस गर्न पाएँ। अर्को भनेको चाहिँ यो डेटा 0 भयो। त्यस्तै गरी लाइक डेटा
तपाईँले के for item in range गर्ने हो भने
रेन्ज होइन, इन डेटा, यो यसमा लुप लगाउने हो नि त।
त्यही त If range लेख्यो भने यसले क्याच गर्दैन होइन?
गर्दैन। रेन्ज भनेको त यतिदेखि यतिसम्म। यहाँनिर चाहिँ हामीले केमा लगाउने हो?
किनकि त्यही त यहाँ यसमा लाउनु पर्यो त डाटामा लाउनु पर्यो जस्तो हामीले पहिले
यो टपल। टपलमा। उता पढ्दाखेरि त रेन्ज भनेर लुपिङको बेसिक सिकेको, यसरी सम्झिनु न। लुपिङको बेसिक क ख सिकेको, लुपिङको एबिसिडी।
ल, यसरी एक्सेस गर्न मिल्यो। यहाँ त्यही छ है त। ल, यसरी चाहिँ एक्सेस वान अफ पोजिसनको एक्सेस गर्दैछ। नेगेटिभ इन्डेक्सिङ पनि यसमा काम गर्छ। -1 भयो भने के आउँछ होला?
1।
Is the last item भनेर लेखेँ है त, सो that हामीलाई सजिलो हुन्छ डिबग गर्न। 1 is the last item, ठिक छ? 1 आयो। सो that यसलाई हामी यस्तो गरिदियो, 5 आउनुपर्छ हो, 5 आयो। किन डुप्लिकेट गरेर सजिलोको लागि हामी बुझ्दै जाउँ न। यसरी चाहिँ गर्नु पर्यो। सो एक्सेस गर्न जाने हो भने त हामीले रेन्ज पनि अब लगाउन मिल्छ यसमा। फेरि सेम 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 उस्ता उस्तै छ, तपाईँ हेर्नुहुन्छ भने है त। है, अब प्रिन्ट 1 2 3 के आयो? फरवर्ड पोस्ट।
ठिकै हो।
2 3 4 आयो। हेरौँ त, 0 1 2 3 4 5, 0 1 2 3 4 होइन त? अब हाम्रो यहाँनिर के छ? इन्डेक्स चाहिँ 1 2 3, 0 भनेको यो भयो, 1देखि 4 भनेपछि 0 1, 2देखि 2 3 4 4 भनेको 2 3 4 ठ्याक्कै आयो।
2 टु 5 भन्नु।
यसले चाहिँ लास्ट इन्डेक्सलाई चाहिँ इन्क्लुड गर्दो रहेछ क्या हो?
2 टु 5 भयो होइन?
2 in 5, 2 to 5 छ क्या, 2 to 1 to 4 छ।
question. ए, 1 2 4 छ भनेपछि 1 2।
1 2 3 4, 4 भनेको यो भयो, 3 यहाँसम्म आउनु त भयो नि, ठिकै त हो नि। लास्ट इन्डेक्सलाई यसले हेर्दैन, सेम भयो क्या, जसरी हामीले अस्ति लिस्टमा गरिरहेको थियो नि त्यो कुराहरू।
2 3 4 भन्ने भयो।
ठिक छ, एउटै कुरा भयो कि। ओके, यो गर्यो भने के आउँछ?
Apple to 3, index 3सम्म भनेको apple, banana, cherry.
थाहा छ? apple, banana, Cherry, 0 1 2 3 4, यो हो 4 भनेको यहाँसम्म आउने भयो, ओरेन्जसम्म।
त्यो हो।
ओके, सो यहाँनिर हेर्नुहुन्छ नि तपाईँले, यो यस्तो छ। अब यसको टाइप पनि चेक गर्नु मिल्यो तपाईँले, टाइप पनि हामी हेरौँ होइन। यो this टुप्लेको, this is टपलको टाइप के छ? टपल छ, देख्नु भएको छ नि? यो लिस्ट होइन, यो टपल हो, तर धेरै कुराहरू फरक छ। 2 is 2 गऱ्यो भने लास्टसम्म पुग्छ यो।
1 2 भनेको कुन हुनुभयो?
0 1 2, चेरीदेखि म्याङ्गो आउने भयो, चेरीदेखि म्याङ्गो।
टूदेखि म्याङ्गो।
होइन, सेम कुराहरू छ। सो त्यही भएर तपाईँलाई लिस्ट प्र्याक्टिस गर्नुभएको थिएन, तर तपाईँलाई लिस्ट र टपलको डिफ्रेन्स बिट्विन थाहा हुनु पऱ्यो। तपाईँले अस्ति पढेको कुराहरू आज रिभिजन गर्दै हुनुहुन्छ, जुन कुरा तपाईँले टपलमा गर्दै हुनुहुन्छ, तर यो कुराहरू लिस्टमा पनि सेम हो। अब फेरि झुक्किनु चाहिँ भएन होइन, प्र्याक्टिस चाहिँ भएको छ। रेन्ज अफ नेगेटिभ इन्डेक्सिङ, यो कुराहरू त तपाईँले बुझ्नुभयो अहिले होइन? अब यहाँनिर चाहिँ चेक if item exist भनेर छ है त। अब हामी एउटा सिम्पल क्वेसन पनि गरौँ, लाइक यो टपलभित्र चाहिँ केही डेटा छ कि छैन भनेर चेक गर्नुपर्ने कि। चेक भनेर लेखौँ है त, चेक डट पाई भनेर लेखौँ है। अब यहाँनिर चाहिँ के हो भन्दाखेरि नि, यसलाई नै कपी गरौँ है, यो लिस्ट के अरे यो टपल कति बनाएर राख्नु। ल ओके, यो किवी भन्ने चाहिँ यहाँनिर एक्जिस्ट गर्छ कि गर्दैन भनेर चाहिँ हामी चेक गरौँ। ओके, क्वेसन चाहिँ यो भयो कि this tuple भन्ने भित्र if kiwi in this tuple, यता हेर्नु है, यसलाई तपाईँ इङ्ग्लिसमा पढ्न मिल्छ, यदि किवी चाहिँ यो 10 टपलमा छ भने के गर्ने हामी? Print yes it is in the tuple, else kiwi is not in the tuple. So यसले के दिन्छ एन्सर? अहिले के यो प्रिन्ट हुन्छ कि यो प्रिन्ट हुन्छ?
फर्स्टको।
किन यो प्रिन्ट हुन्छ? वाइ?
किवी छ नि त, त्यो ट्रु भयो। त्यो ट्रु भएपछि त्यो ट्रुको केस लिने भयो।
Kiwi in the tuple. त तपाईँले पढ्दाखेरि बुझ्नु पर्यो है त, यदि किवी लिस्ट टपलमा छ भने यो प्रिन्ट गर्ने, नत्र भने यो प्रिन्ट गर्ने। कुनै पनि कुरा लिस्टमा छ कि के अरे टपलमा छ कि छैन, म पनि झुकिन सक्छु है, तर अहिले हामी टपल पढ्दैछौँ। टपलमा छ कि छैन भनेर चेक गर्नलाई यसरी। अब मैले किविज लेखेँ भने यो कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ?
ट्रु।
यो कसरी ट्रु आउँछ? किविज भन्ने त छैन नि त।
ए किविज छैन, किवी मात्र।
सो यसरी चाहिँ चेक पनि गर्नु मिल्यो। सर हेर्नु त एकपल्ट।
अहिले ठिक छ। अब यस आउँछ होइन?
अब चाहिँ यहाँ छ भने भयो, मैले जस्ट त्यसलाई मेटाइदिएँ तपाईँलाई जस्ट चेक मात्र गर्नलाई। त्यो पनि हेरिदिउँ न त। You can access tuple by reference but what is the index number of the first item? First आइटमको के हुन्छ? 0 हो कि 1 हो कि -1 हो?
0।
0 हो?
ए फर्स्ट आइटम भनेको छ होइन?
हजुर।
0 नै हो।
हो रहेछ ल। Use the current index to print the fruit, to print the first item in the fruits. First item print गर्नु पर्यो एप्पललाई, कसरी प्रिन्ट गर्ने?
Print fruits
fruits
अनि स्मल होइन कर्ली के अरे त्यही ब्राकेट नै अनि 0।
हो मिल्यो। Use negative index to print the last item in the tuple. यो प्रिन्ट गर्नु पर्यो तर नेगेटिभ इन्डेक्सिङ युज गर्नु पर्यो।
फ्रुट्स कर्ली के अरे स्क्वायर ब्राकेट -1।
-1। ल ठिक छ। यसरी चाहिँ हल्का माइन्डको एक्सर्साइज हुन्छ। Use a range of index to print the third, fourth and fifth. First, second, third, fourth, fifth. मलाई प्रिन्ट गर्नु पर्यो चेरी कि ओरेन्ज कि र किवी, कसरी प्रिन्ट गर्ने?
थर्ड टु फिफ्थ भन्नु होइन?
यो प्रिन्ट गर्नु पर्यो।
0 1 2 2 2 2 6 0 1 2 3 4 5।
यस, यसरी चाहिँ हो। ल अब अपडेट टपलमा जाउँ। अब यहाँनिर बुझ्नुपर्छ है त, अलिकति ट्रिकी हुनसक्छ। म यहाँ रेकर्डिङ चेक गर्दैछु फेरि भएको छ कि नै भनेर। Tuple are unchangeable, meaning that you cannot change, add or remove items once the tuple is created. यसको प्रोपर्टीले के भन्छ? यदि तिमीले टपल बनाउँछौ भने त्यो टपल बनाइसकेपछि तिमीले चेन्ज गर्न पाउँदैनौ, एड गर्न पाउँदैनौ, केही पनि गर्न पाउँदैनौ। But these are some workarounds होइन, but there are some workarounds भनेको टपल
के चाहिँ मिल्छ?
बनाइसकेपछि पनि हामीले यसलाई चेन्ज गर्न मिल्छ, तर कसरी मिल्छ भन्ने कुरा हो।
के चाहिँ चेन्ज गर्न मिल्छ भन्ने कुरा हो।
हजुर,
त्यही त मिल्दैन भन्ने कुरा भएको थियो पहिला, तर अबको गर्न लागेको चिज चाहिँ यसरी मिल्छ भन्यो, अब के चाहिँ मिल्ने रहेछ?
यो टपल हो नि। अब हामीले दिस टपलको चाहिँ जिरो पोजिसनको लाई मैले अब GRAPES grapes बनाउन चाहेँ भने यसले इरर फाल्छ हो। हेर्नु ल राम्रोसँग, it give me a error, isn't it? अब यसलाई गर्ने कसरी चाहिँ नि, तिकडम के छ भन्ने कुरो हो कि। यसलाई अहिले कमेन्ट गरौँ। ओके, फर्स्ट भनेको चेन्ज टपल टु लिस्ट।
हामीले टपललाई केमा कन्भर्ट गर्नु पर्यो? लिस्टमा, होइन?
ए।
चेन्जेस टु लिस्ट, लास्टमा convert back to tuple.
List to tuple.
बुझ्नुभयो?
बुझेँ।
अब हामीले यो जुन टपल छ this
केही कुरा एड गर्न मन लाग्यो भने त्यसलाई लिस्टमा चेन्ज गर्ने अनि फेरि त्यसलाई back to tuple दिने।
this list is equals to list भन्ने किवर्ड छ, त्यहाँभित्र तपाईँले this टपललाई पास गरिदिनु भयो भने अब यो जुन यो टपल थियो नि तपाईँको यो के भइसक्यो यहाँनिर प्रिन्ट हानौँ है।
लिस्टमा चेन्ज भयो।
के भएन भयो, स्क्वायर ब्राकेट आइरहेको हो।
हो।
र यसको सरी टाइप पनि चेक हानिदिउँ न फर the confirmation, साँच्चै कि यो लिस्ट हो कि होइन भनेर। के आइरहेछ यहाँ देखिरहनु भएको छ?
लिस्ट लास्ट लिस्ट आयो।
यहाँ लिस्ट बन्यो नि त यो टपल हो, यसलाई लिस्टमा कन्भर्ट गरियो अनि त्यसपछि ब्याक टु टपल होइन त। अब हेर्ने यहाँनिर हामीले टपलमा हामीले चेन्ज गरिसक्यो के अरे उसमा केमा चेन्ज गरियो, लिस्टमा चेन्ज गरिसकियो।
लिस्टमा।
अब हामीले अब मैले this list भन्नेको जिरो पोजिसनमा ग्रेप्स मजाले राख्न पाएँ, राख्न पाएँ कि पाइनँ? मैले
पाइयो, हाम्रो कुनै त्यही हो।
पाएँ। अब मैले के गर्छु, दिस टपलमा चाहिँ फेरि टपल भन्ने युज गरेर त्यो दिस लिस्टलाई चाहिँ त्यो लिस्टलाई चाहिँ मैले के गरेँ त, अब यो हाम्रो this list भनेको त लिस्ट हो नि है, हो कि होइन? हो। यसलाई मैले कन्भर्ट केमा गरेँ?
हो। टपलमा।
अनि यो this tuple भनेको त भेरिएबल त हो नि होइन?
भेरिएबल हो।
मैले त्यो सबै चाहिँ यो this टपलमा राखिदिएँ, यसले यो कुरा बिर्सिसक्यो। अब यहाँनिर तपाईँको जिरोको ठाउँमा एप्पलको ठाउँमा ग्रेप्स आउँछ, हेर्नु फेरि this tuple परो आयो।
आउनु पर्यो।
तर यहाँ माथिपट्टि प्रिन्ट गर्दा के आइरहेछ?
एप्पल।
एप्पल आइरहेछ। यहाँनिर के आइरहेछ? लिस्ट आइरहेछ हो। यसको टाइप के आउनु पर्यो? टपल। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? प्ले गर्न सक्छौँ। यदि हामीलाई लिस्टमा के अरे यदि हामीलाई टपलमा केही कुरा चेन्जेस गर्नुपर्ने छ भने त्यसलाई हामीले लिस्टमा कन्भर्ट गरेर पछि फेरि टपलमा कन्भर्ट गरेर अब हामीले आइटमहरू एक्सेस गर्दाखेरि फेरि यही टपलबाट चाहिँ एक्सेस गर्ने हो।
केही कुरा एड गर्नु।
किन भन्दाखेरि लिस्टमा भन्दा टपलमा आइटम एक्सेस गर्न के हुन्छ? फास्ट हुन्छ। के हुन्छ अरे?
फास्ट हुन्छ अरे।
ल ठिक छ, बुझ्नुभयो। अब तपाईँले अपडेट गर्दाखेरि पनि के गर्ने होला त? What do you think?
Update भन्नाले कस्तो अपडेट?
अहिले हामीले अब के अरे अपडेट रे डिलिट गर्नु पर्यो भने के गर्नुपर्छ होला?
त्यही गर्नु पर्यो फेरि।
त्यही गर्नु पर्यो।
टपलमा लिस्टमा चेन्ज गर्ने अनि लिस्टमा चेन्ज गरेपछि उही अब डिलिटको अप्सन युज गर्ने अथवा एपेन्ड युज गर्ने।
ल ठिक छ। जस्तै this sorry
त्यो गर्नुभन्दा अगाडि फेरि
this list dot append गरेर लास्टमा मैले पाइनएप्पल राखिदिएँ है त यो लिस्टमा, अनि त्यही कुरा यहाँनिर कन्भर्ट भएको छ नि त। अब हाम्रो हेर्नु है त, यहाँ पाइनएप्पल भनेर आयो लास्टमा यो, बुझ्नुभयो? यो लिस्टमा मैले कन्भर्ट गरेको छु, यहाँनिर हालेको छु, छिराएको छु। This list dot insert पनि गर्न मिल्यो, मैले आइएनएस इन्सर्ट पनि गर्न मिल्यो। मैले वानको पोजिसनमा स्ट्रबेरी हालेँ मैले, भनेको स्ट्रबेरी होइन ग्रेप्स अनि स्ट्रबेरी आउँछ।
अनि एप्पल हुने भयो।
Grapes strawberry apple, grapes strawberry apple किन आएन?
हो।
ए एप्पलको ठाउँमा त मैले ग्रेप्स हालेको हो नि त जिरो पोजिसनमा।
ओके,
त्यो ग्रेप्स भन्ने रिड गरिसक्यो त्यसले त्यो।
सो हामीले इन्सर्ट लिस्टमा कन्भर्ट गरेर यसमा हामीले जति सक्दो चेन्ज गर्न सक्छौँ, तर लास्टमा हामीले फेरि यसलाई ब्याक टु टपल लिएर आउनुपर्ने हुन्छ। त्यही भएर लिस्ट एकदमै इम्पोर्टेन्ट छ भनेर भनेको थिएँ कि मैले तपाईँले बुझ्नलाई। ल अरू पनि
लिस्ट भन्नाले युज त टपलै गरिने रहेछ, तर हामीले केही कुराहरू एड यताउति सबै गर्नु पर्यो भने लिस्टलाई युज गरेर गर्नुपर्ने भएको हुनाले लिस्ट पनि पढ्नुपर्ने रहेछ।
ल add tuple to a tuple रे, add tuple to a tuple,
दुईटा टपल युज गरेर एउटा टपल बन्छ भन्न खोजेको।
अब हेरौँ, add tuple to tuple dot py, यो कपी गरेर लिएर हाम्रो यो फोकटमा के बनाइराख्नु। सो हामीसँग दुईटा टपल देख्नुभयो, यो this tuple भनेको टपल हो,
हो,
यो वाइ भनेको पनि टपल हो एउटा
हो।
हो। This tuple is equals to this tuple plus y हो। प्रिन्ट
this टपलको ठाउँमा अदर टपल लेखिदिनु न।
ल अदर टपलले प्रिन्ट गर्यो,
त्यो हुन्छ, के फरक पर्दैन, त्यो त एउटा भेरिएबल हो।
यस्तो गरिदिउँ न त। ल हेरौँ है त, जोडियो
भने मैले print other tuple, oh this tuple plus y गर्नुभयो। त्यहाँ स्पेस चाहिने हो र सर?
ए कमा चाहिँदो रहेछ, कमा चाहिँदो रहेछ, कमा
स्पेसले हजुर कहाँ चाहिँ?
यहाँ ओरेन्जको पछाडि कमा भएन भने चाहिँ नमिल्दो रहेछ।
ए
सो दुईटा टपललाई हामीले एड पनि गर्न मिल्दो रहेछ है त। अब आइटमलाई रिमुभ गर्नलाई त त्यही त हो नि, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ? आइटम रिमुभ गर्नलाई के गर्नुपर्छ होला त? This list dot के हो?
रिमुभ।
रिमुभै रहेछ, किन नआएको त सजेसनमा?
आरइएमओभी हो कि आरइएम मात्र हो? ए होइन, आरइएमओभी नै हो, delete.
ए this tuple, this tuple टपलमा गरेछु नि त मैले। अब किवीलाई मैले फाल्दैछु है, देख्नु भएको छ नि। अब मैले यसलाई रन गर्दाखेरि यहाँ किवी छ यो लाइनमा
छैन।
हो। यसरी चाहिँ हामीले गर्नु पर्यो। अब डिलिट पनि केमा युज गर्ने त हो? डिलिट this लिस्टको 2 सेकेन्ड पोजिसनमा 0 1 2 भनेको चेरी हुन्छ कि 0 1 2, बनाना हुँदैन हेर्नु है यसमा, किनकि हामीले यहाँ एड गरेको छ नि त यो बनाना, यो चाहिँ हो कि खासमा बनाना चाहिँ हुनु हुँदैन। छ यहाँ बनाना? बनाना छ,
छैन।
यो भित्रभित्र चेन्ज भइसकेको छ नि त होइन त। यो लिस्टमा कन्भर्ट गरेर त्यही भएर यो ठ्याक्कै यो हुँदैन कि, किनकि हामीले एपेन्ड गरेको छ, इन्सर्ट गरेको छ, अनि यहाँबाट यो चाहिँ हो बनाना गायब भयो यहाँबाट। एक्चुअलीमा दोस्रो पोजिसनमा
स्टेप बाई स्टेप यसले क्याच गर्दै जाने, जे जे गर्दै गइयो त्यसैलाई उयो गर्दै गर्ने।
त्यो चेन्जेस हुँदै जाने भयो कि, त्यही भएर लिस्ट चाहिँ त्यति राम्रो नमानेको, त्यही भएर टपल युज गर्नु पर्यो भनेको होइन। तिमीलाई साँच्चीकै तिमीलाई एड के अरे केही कुरा एड रिमुभ गर्नुपर्ने अवस्था आएछ भने तिमीले अलिकति दुःख गर, यसलाई लिस्टमा लैजाऊ, चेन्ज गर, ब्याक आऊ। टपलमा राख्दै गर्दाखेरि डेटाहरू लस नहुन सक्ने चान्सेस धेरै हुन्छ होइन। टपल प्रमिस के डेटा त्यहाँबाट डिलिट हुँदैन, अपडेट हुँदैन, जे छ त्यही हुन्छ भन्ने कुरा चाहिँ यसको हो क्या। यो कुराहरू भयो। यो लुप त गरिसक्यो है, यो भयो लुप गरियो।
यो जोइन टपल भनेको के रहेछ? ओके, यो जोइन टपल भनेको चाहिँ दुईवटा टपललाई जोड्ने। Join two or more tuple you can use a plus operator. अहिले भर्खर गरियो नि त। मल्टिप्लाई टपल भन्दैछ।
त्यो चाहिँ दुईवटा, त्यो दुईवटा मात्रै गर्ने हो, यो चाहिँ दुईवटा भन्दा बढी होला।
Apple banana cherry, apple banana, जस्तो यहाँनिर यो फ्रुट भन्ने एउटा उस छ है त। यहीँ एराएर गरौँ न, सजिलो हुन्छ। सो धेरै कुराहरू छ यहाँनिर। मल्टिप्लाई भनेर लेखौँ है त, मल्टिप्लाई डट पाई। म तपाईँलाई यहाँनिर लिएर आएर बुझाइदिन्छु, सजिलो हुन्छ। सो हामीसँग चाहिँ फ्रुट भन्ने एउटा टपल छ नि त। मैले एउटा my tuple भन्ने भेरिएबल बनाएँ, फ्रुट इन्टु टू गरेँ, यो दुईवटा हुन्छ कि टपल, डबल डुप्लिकेट हुन्छ। हेर्दै जानु है, यहाँनिर हेर्नुभयो भने यो डबल भयो, तर टपल चाहिँ एउटै भयो, तर त्यहाँभित्रको एलिमेन्ट चाहिँ के भयो त, के भयो त भन्दाखेरि यसरी डबल भयो कि यस्तो भयो कि, बुझ्नुभयो? मैले यहाँ थ्री गरेँ भने के हुन्छ? सो यो चाहिँ टेम्पर भयो यसरी हो।
के गर्नुभयो सर? सबै रिपिट भयो?
अँ, सबै तिनचोटि रिपिट भयो, एक पटक, दुई पटक, तिन पटक।
ए, जतिचोटि गर्यो त्यतिचोटि।
मल्टिप्लाई अँ होइन, जोइन टु टपल्स, दुईवटा टपललाई जोइन गर्नलाई प्लस एड गर्ने सक्यौँ होइन, दुईवटा टपललाई जोइन गर्नलाई।
है त कमा गर्नु परेको थियो त होइन?
यहाँनिर हेरौँ न, जोइन डट पाई एउटा टपलमा अर्को टपल जोड्दाखेरि चाहिँ कमा गर्नु परेको थियो। टपल थ्री इक्वल्स टु यो गर्दा, सरी के भयो, प्रिन्ट टपल थ्री, यसमा चाहिँ केही एरर आएन। कुन चाहिँ थियो अरे अघिको? एड टपल हो। 20 टपल भनेको यो भयो, प्लस why भनेको यो भयो।
होइन।
यहाँनिर कमा किन गर्नु पर्छ? सायद स्ट्रिङमा भएर हो कि अथवा मल्टिपल इलिमेन्ट हुनुपर्ने हो कि? हाई लेखौँ न। ओके, मल्टिपल इलिमेन्ट हुनु पर्दो रहेछ, सिङ्गल इलिमेन्ट होइन। बुझ्नुभयो? यहाँ ओरेन्ज मात्र छ नि त, तर यहाँ के छ? यहाँ तपाईँको छ नि त, धेरै छ नि त एलिमेन्टहरू। यसरी चाहिँ गर्न मिल्दो रहेछ होइन। अब टपलमा भएको मेथड्सहरू हेरिदिउँ न। डट काउन्ट र डट इन्डेक्स भन्ने छ, हेरौँ है त। मेथड यसरी फरक फरक फाइल, ओहो डट पिवाइवाई भयो झुकेर। Like print tuple one dot count a, कतिवटा ए छ यहाँ टपलभित्र? अहिले एउटा मात्र ए छ नि। कुनै पनि इलिमेन्ट कतिचोटि छ, कतिचोटि रिपिट भएको छ भनेर चाहिँ यसरी चेक गर्दैछ। यहाँ कतिवटा ए छ? ए भन्ने इलिमेन्ट तिनवटा छ, ए तिन आयो
लेन युज गर्दा कि लेनले त सबै दिने भयो है।
होइन।
लेन ए गर्न मिलेन सर?
लेन ए होइन, लेन ए भनेको त के भयो त? यसको लेन त वानै हुन्छ नि। कतिचोटि रिपिट भएको छ त्यो चाहिँ काउन्ट गर्छ कि यसले। टपलभित्र ए भन्ने इलिमेन्ट कतिचोटि रिपिट भएको छ, ए मात्र नहुन सक्छ, एप्पल पनि हुनसक्छ यहाँनिर, बुझ्नुभयो?
त्यही त, जस्तो लेन ए गर्न मिलेन है।
एप्पल कतिवटा छ? मिलेन। लेन एले त, लेन ए भनेपछि त एमा ए को लेन कतिवटा छ, कति छ?
एप्पलको लेन्थ कति छ? 1 2 3 4 5 दिनुपर्ने होइन, यहाँ 3 किन दियो भन्दाखेरि एप्पल चाहिँ कतिवटा छ भनेको क्या यसले।
त्यसले त लेन्थ मात्रै बुझाउने हो नि।
इन्डेक्स बी गर्दाखेरि यो बीको इन्डेक्स दिन्छ यसले। बीको इन्डेक्स कति हो?
एउटै ए इन्डेक्स 1 हुनु पर्यो।
यसको 0, यसको 1 जस्तै बीको इन्डेक्स के हो त? फर्स्ट अकरेन्स अफ बी है त। फेरि अब भन्न खोजेको के भन्ने कुरो, यहाँ पनि छ नि त बी त होइन, यहाँ पनि बी छ। यसले चाहिँ फर्स्ट अकरेन्सको दिन्छ क्या, वानै दियो यसले।
लास्टको last occurrence.
Count of apple in the tuple, apple कतिवटा छ टपलभित्र त्यो काउन्ट गर्ने काम चाहिँ यसको भयो क्या होइन। सो लिस्ट र टपल भनेको चाहिँ एउटा डेटा स्ट्रक्चर हो पाइथनको, जसमा चाहिँ हामीले डेटाहरू स्टोर गर्न मिल्छ। सो हामीले मल्टिपल कुराहरू हेऱ्यौँ आज टपलको बारेमा। टपल कसरी अब सर रिभाइज गरिदिँदै त, बाँकी भनेको त तपाईँले प्र्याक्टिस गर्ने हो होइन। सो यो चाहिँ टपल भयो। टपलमा डेटाहरू कसरी एक्सेस गर्ने, टपल बनाउनको लागि स्मल ब्राकेट युज हुँदो रहेछ, यसमा लुपहरू युज गरेर यसलाई एक्सेस गर्न मिल्दो रहेछ। यदि तपाईँले चाहिँ नि सेम एउटा रेन्जमा पनि एक्सेस गर्न मिल्छ, तपाईँले टपललाई चेन्ज गर्न मिल्दैन, it is immutable होइन। बाई एनी चान्स तपाईँलाई चाहिँ नि चेन्ज गर्न मन छ भने you can convert tuple to a list and you can change to the list and again convert that list to the tuple. जब तपाईँले लिस्टमा कन्भर्ट गर्नुहुन्छ टपललाई, तपाईँसँग पुरै फ्लेक्सिबिलिटी छ, जति तपाईँले लिस्टमा कन्भर्ट अथवा चेन्जेस गर्न पाउनुहुन्छ त्यो सबै कुरा गर्न सक्ने पावर तपाईँलाई आउँछ। ओके, यो भयो। अर्को एउटा टपलसँग अर्को टपल एड गर्न मिल्छ यदि तपाईँसँग मल्टिपल छ भने। तपाईँले टपललाई मल्टिप्लाई पनि गर्न मिल्छ है। टपलमा केही मेथड्सहरू छन्, जस्तै एउटा काउन्ट भन्ने छ, अर्को इन्डेक्स भन्ने छ। काउन्टले चाहिँ कुनै पनि इलिमेन्ट कतिचोटि रिपिट भएको छ त्यो टपलभित्र त्यसले त्यो दिन्छ भने, इन्डेक्सले चाहिँ first occurrence of any element त्यसको इन्डेक्स हामीलाई दिन्छ। जोइनले के गर्न मिल्छ, प्लस अपरेटर युज गरेर दुईटा जोइन पनि गर्न मिल्छ, भनेको एड गर्ने, एड गर्नु र जोइन गर्नु भनेको उस्ता उस्तै जस्तो भयो। ओके, अब एउटा प्र्याक्टिस भनेर गरौँ है त। ओके, मैले एउटा डेटा भन्ने एउटा इम्टी टपल बनाउँछु है।
इम्टी
इम्टी टपल होइन, यसमा मैले केही पनि चेन्ज गर्न मिल्दैन, मिल्छ?
मिल्दैन।
Change it to list हो, data list is equals to मैले के गरेँ लिस्ट भनेर त्यसलाई डेटामा कन्भर्ट गरेँ। अब हाम्रो इम्टी लिस्ट बनाएको छ। एपेन्ड डेटा लिस्टमा मैले एपेन्ड 10 गरेँ, 20 गरेँ होइन। अनि त्यसपछि गएर मैले के गर्न पाएँ भन्दाखेरि म फेरि ब्याक आउँछु, डेटा बनाउँछु म र यसलाई मैले प्रिन्ट डेटा गर्छु। आउटपुट अब हामी पछि म्यानिपुलेसन गर्छौँ। अहिले माथि नै म लिस्टमा के के म्यानिपुलेसनहरू गर्दै जान्छु, तपाईँ हेर्दै जानु है त। ओके, यहाँनिर 10 र 20 आयो हो। मैले चाहिँ अब इन्सर्ट पनि हानौँ,
15 हानौँ।
Data list dot insert, sorry one of पोजिसनमा 15 हान्ने भनेपछि 0 अनि 1मा छ, 10 15 र 20 आउँछ, हेर्दै जानु। आयो। भिजुअलाइज गर्न सक्नुपर्छ कि यो कुराहरू माइन्डमा है। अब रिमुभ पनि हान्थ्यौँ, रिमुभ 10 भनेपछि रिमुभ 10 गायब हुनुपर्छ। अब 10 र 20 आयो,
15 र 20।
अब अरू के हुनसक्छ? डिलिट पनि युज गर्यौँ। 0 इन्डेक्सको चाहिँ डिलिट हुन्छ। अहिलेको लागि फिलहाल 0 इन्डेक्स भनेको 15 हो, सो 20 मात्र बाँकी रह्यो। एउटा मात्र लिस्ट हुँदाखेरि यसरी कम आउँदो रहेछ, हेर्नु त।
अघि त्यही भएर कमा राख्नु पर्दो रहेछ भनेर रहेछ होइन। सो अनि मैले के गरेँ त लास्टमा यसलाई ब्याक गरिदिएँ,
Back to tuple.
Back to tuple होइन। सो यसरी चाहिँ एउटा लिस्ट एउटा टपलभित्र मलाई के चेन्जेसहरू गर्नु पऱ्यो भने लिस्टमा कन्भर्ट गर्छु, लिस्टमा चाहिँ फेरबदल गरेर मैले टपलमा फेरि लिएर जान्छु। अब चाहिँ मैले यो टपलको डेटालाई मैले अब के गर्ने हो, रिड गर्ने हो कि अब केही कुरा गर्ने हो। जब मलाई म्यानिपुलेसन गर्नुपर्ने छ, जब मलाई चेन्ज गर्नुपर्ने छ, तब म लिस्टमा लिएर जान्छु होइन।
अब टाइप गरिदिउँ।
तब मलाई हजुर
लास्टमा टाइप गरिदिउँ सर।
यो डाटाको टाइप हाम्रो के हुन्छ होला?
अब टपल आउनु पर्यो।
आउनु पऱ्यो टपल होइन त।
प्रिन्ट डाटा भन्दा नि तल गर्नु न, अर्को सिन्ट्याक्स बनाएर यसलाई त्यही राखेर
अर्को प्रिन्ट हानिदिउँ यसरी। अनि तपाईँको यसको पनि यसको लिस्ट के हुन्छ?
लिस्टै भयो।
सो यहाँनिर चाहिँ लिस्ट आउने भयो, यो टपल भन्ने भयो र हामीले चाहिँ फेरबदल गरेर टपल चाहिँ 20 मात्र बाँकी रह्यो, तर हाम्रो बाई डिफल्ट टपल कति छ? इम्टी छ।
इम्टी छ।
म चाहिँ के गर्छु भन्दाखेरि यो लिङ्क छ नि, म तपाईँले लिङ्क पनि पाउनु, तपाईँले लिङ्क पनि उपलब्ध गराइदिन्छु। यो पाइथन लिस्टको लिङ्क अस्तिको टपलको चाहिँ यो भयो है। ओके, अब म यो सबै कुराहरू त्यहाँ पुस गरिदिन्छु गिटहबमा। अब तपाईँले प्र्याक्टिस गर्नु पर्यो। सो आजकोमा के त्यस्तो कन्फ्युजन केही छ र छैन?
छैन।
अब तपाईँले लिस्टलाई र टपल, तपाईँले आज लिस्टै पढ्नुभयो धन्नै धन्नै, तपाईँ आज 40% जति लिस्ट पढ्नुभयो होइन त। अनि त्यसपछि गएर 40% जति लिस्ट पढ्दै गर्दाखेरि तपाईँले लगभग 60% जति तपाईँले टपल पढ्नुभयो होइन। अब मैले यो लिङ्क त तपाईँलाई कहाँनिर आउँछ भन्दाखेरि मैले तपाईँलाई जुन लिङ्कको लिङ्क छ नि तपाईँको एभ्रिडे नोट आउने कोड आउने ठाउँ
त्यहाँ पठाइदिनुहुन्छ।
त्यहीँ आउँछ। त्यहाँ तपाईँले लिङ्क मात्र क्लिक गर्नु पर्यो। यो यसरी क्लिक गरेपछि तपाईँ आज आफ्नो डेमा जानु, यहाँनिर नाउ भनेर आउँछ। आउनु त त्यसो टेन्सन लिनु पर्दैन, यो नाउ भनेर छ अहिलेलाई। यो टाइम भएपछि 11:12 मिनट आफै देखाउँछ। यहाँनिर यो लिस्टको लिङ्क भयो, टपलको लिङ्क भयो, यहाँ क्लिक गरेपछि तपाईँले सबै कुराहरू पढ्न पाउनुहुन्छ। सो तपाईँको एभ्री कुराहरू चाहिँ यहीँ छ है त। यो कुराहरू छ। अनि यो W3 स्कुलबाट पनि सर नोटहरूलाई जसरी पढ्नु यदि लेख्नु छ भने। अब अर्को डिक्सनरी भनेको पनि त्यस्तै त्यस्तै हुन्छ, तर यो कुराहरू चाहिँ तपाईँले प्र्याक्टिस चाहिँ गर्नै पर्छ है त। आज लिस्ट र टपल अलिकति म्याच चाहिँ भयो होला तपाईँलाई। मैले चाहिँ रेकर्डिङ बन्द गरेँ, मेरो नाक लास्टै गाह्रो भयो।